प्रचण्डको कार्यालय यसो अलिअलि तोडफोड भए जस्तो हुने, एमालेको कार्यालय खरानी बन्ने, के संयोगले काम गरेका छ यहाँ? रवि लामिछानेका सबै ठाउँका अदालतमा भएका मुद्दाहरूका मिसिलहरू सबै जल्नुपर्ने अनि रवि लामिछानेको चाहिँ मुद्दाहरू विचाराधीन नभएका ठाउँमा चाहिँ सुरक्षित हुनुपर्ने, के तारतम्यले काम गरेका छ? देख्नु भएको छैन तपाईँले? विश्लेषण गर्नुहोस् न तपाईँहरू सञ्चारकर्मीहरूले यो ढङ्गले। प्रभु शाहजीका सुपुत्रको नेतृत्वमा एमालेको केन्द्रीय कार्यालय जलाउनका लागि के के गरिएको छ ती भिडियोहरू छैनन् र? आज गोकुल बास्कोटाको घर जलाउन को पुगेको छ, महेश बस्नेतको घर जलाउन को पुगेको छ, पृथ्वी सुब्बाको घर जलाउन को पुगेको छ, बालकोटको चाहिँ केपी शर्मा ओलीको सहितका 8वटा ठाउँमा उहाँका डेरा र घरसम्म, पुर्ख्यौली जन्मस्थलदेखि भाइका घरसम्म जलाउन को को पुगेका छन्, यी तपाईँले देख्नु भएको छैन।
तपाईँसँग तथ्याङ्क प्रमाण छ?
यी सबै तथ्य म डिस्प्लेमा छलफल गर्न तयार छु, आउनुहोस् न, तथ्य सङ्कलन गरौँ।
सिंहदरबार कसले जलायो त भन्न सक्नुहुन्छ?
सिंहदरबार जलाउन पुग्नेहरू को को थिए, सेलिब्रेटीहरू को को कालो चस्मा लाएर पुगेका थिए?